उत्तिकै पर्सनालिटी, उत्तिकै बोल्ड आवाज, यहाँहरूको साथमा हाम्रो कलाकार, राम्री कलाकार, प्यारी कलाकार आस्था
Please to the first come on the stage. जोरदार ताली।
वाउ वाउ, नमस्ते टिकापुर। आमामामामामा, वरदेखि परसम्म, बच्चादेखि बुढासम्म सबैलाई नमस्कार। म हजुरको चेलीको। वाउ, यस्तो मजाको क्राउड रहेछ र पो टिकापुर आऊ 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 भन्नुहुँदो रहेछ। Thank you so much. फेरि पनि सुदूरपश्चिम औद्योगिक व्यापार मेला तथा टिकापुर महोत्सव 2076मा मलाई निम्तो दिनुहुने टिकापुर उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण आयोजक प्रायोजक को को हुनुहुन्छ सबैलाई धन्यवाद र विशेष त हजुर सम्पूर्ण टिकापुर नेपाली मनहरूलाई भुइँचोरी नमस्कार हजुर। मभन्दा अग्रज बुवा मुवाहरू अब होइन, काका काकी मामा माइजू को को हुनुहुन्छ आफूले त्यही अनुसारको सम्मान लिइदिनु होला र साथीभाइहरूलाई हेलो हाई नमस्ते, भाइ बहिनीहरूलाई आशीर्वाद है। यतातिर धेरै कतातिर अब यसो हेरौँ है त, अब लेडिज र जेन्टलमेनहरूको पावर हेर्छु है त। एकचोटि सुरुमा लेडिज फर्स्ट। अब टिकापुरको छोरीहरूको दम हेर्नु पर्यो है त, छोराहरूको पनि हेरौँ ल, सुरुमा छोरीको दम हेरौँ है। मसँगै नाच्न गाउन टिकापुरका छोरी चेलीहरू रेडी हो? ठिक छ ठिक छ। यतातिर छोरी चेली के भयो, हावा टाइट भयो जस्तो, अलिक दम निकाल है छोरी चेलीको। त्यत्तिकै यहाँ आस्था दिदी आएको छ, तिमीहरूलाई यहाँ एकदम अझै बोल्ड हुन, अझै बोल्ड भनेको लुगा बोल्ड भने होइन, सोच बोल्ड भनेर त्यो खालको बोल्डनेस, एउटा पढ्ने लेख्ने स्वाभिमान हुने अगाडि बढ्नको लागि अझै म उत्साह दिनको लागि, ऊर्जा दिनको लागि यहाँ उपस्थित भएको छु। र मसँगै नाच्न गाउन टिकापुरको ठिटाहरू रेडी हो? के हो ठिटा हो? आवाज सुनेन के हो? के भन्ने, पुरुष साथीहरू भन्छु है, महिला साथी र पुरुष साथी, यो ठिटा ठिटी भन्ने यो वर्ड एकदमै चिप टाइपको हुन्छ क्या। मसँगै नाच्न गाउन टिकापुरको पुरुष साथीहरू रेडी हो? ल ठिक छ। अगाडितिर त सबै होइन म्याम, म चाहिँ चिच्याउँदिनँ अहिले फेरि होइन, मिलाएर बुझ्नु होला। अब ढिलो नगरिकन यता हाम्रो मन्जु दिदी, यता ध्रुव र अर्को ह्यान्डसम ह्यान्डसम दुइटाले गाएर गइसके, हँसाउने नचाउने कति कति नचाहे। अब आज चाहिँ हजुर अब ठुलोले आशीर्वाद दिनु होला, अनि युथहरूले एकदमै पोजिटिभ भाइब माया माया दिनु होला, भाइ बहिनीहरूले दिदीको अझै राम्रो होस् भनेर शुभेच्छा दिनु होला। मेरो पनि त्यही अनुसार सबैलाई धेरै धेरै माया भन्दै अब ढिलो नगरिकन पहिलो गीत जुन छ नि, यो गीत चाहिँ मेरो एल्बम आधार भाग 2 नयाँ एल्बमको गीत हो। मेरो आमा सावित्री राउतले लेख्नु भएको, मेरो बाबा को सपोर्ट त छँदैछ, मेरो बाबा पनि वरिष्ठ लोकगायक हुनुहुन्छ र मेरो गुरु सुरेश अधिकारीको सङ्गीतमा यो गीत चाहिँ सबै धर्मलाई सम्मान गरेर बनाएको गीत हो हजुर है। हाम्रो देश धर्मनिरपेक्ष देश हो, हजुरलाई थाहा छ नि होइन? थाहा छ नि। हामी सबै जात जाति धर्म समुदाय मिलेर बसेको यो देश सानो देश भए तापनि हाम्रो मन ठुलो छ, हजुरले पनि फिल गरेकै कुरा हो। र म एउटा हिन्दूको छोरी हुँ, भले म हिन्दूको छोरी हुँ, बुद्धिज्म पनि मान्छु, तर आफ्नो धर्मलाई पनि अनुसरण गर्छु र अरूको धर्मलाई नै सम्मान गर्छु। त्यसै कारणले गर्दा यो गीत बनेको हो। मैले अहिलेसम्म जिन्दगीमा कसैको पनि मन जान अनजानमा दुखाएको भए सबैलाई क्षमा माग्न चाहन्छु र मेरो पनि जो जसले मन दुखाउनु भएको छ उहाँहरूलाई पनि क्षमा दिन चाहन्छु भन्दै यो गीत ट्र्याक नम्बर 1 ब्रदर बजाऊ। साथीहरू, come on। चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पोखरीमा घाँस।
जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, म कुनै जात जाति धर्म समुदायको प्रतिनिधि होइन, म एउटा नेपाली छोरी हुँ र मलाई गर्व छ नेपाली हुनमा। दोहोरी गाउन नजाने नि आउँछ कि आउँदैन? दोहोरी गाउन नजाने नि मारुनी र धमालामा कम्मर भाँच्न आउँछ, हामीलाई कम्मर भाँच्न। रीतिथिति संस्कृतिलाई मेरो नै सम्मान छ, आधुनिक म छोरी तर मेरै आफ्नै शान छ, हो कि होइन? चौबन्दीमा पटुकी भकिरीमा घाँस काट्न हामीलाई नेपाली होइन भन्न, हामी त नेपालको माया गर्ने छोराछोरी, हामीलाई नेपाललाई माया गर्ने नै साथी चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई हजुरहरू जस्तै माया चाहिन्छ। Thank you, thank you, धन्यवाद। पढ्न लेख्न स्वाभिमान हुन दिनुहोस्, बिहा गर्न हतार गर्नु हुँदैन, हो कि होइन चेलीहरू? साथी खोज्ने हो आफ्नो मनले, बाबुआमाको लागि बिहा गर्ने होइन, जिन्दगी जिउने आफूले हो। तर त्यस्तो साथी छान्नु कि उसले आफ्नो बाबा आमालाई पनि, तपाईँको बाबा आमालाई तपाईँले जसरी माया गर्नुहुन्छ त्यसरी नै तपाईँको साथीले पनि तपाईँको बाबुआमालाई त्यसरी नै माया गर्ने, त्यस्तो साथी खोज्नुपर्छ, हो कि होइन? बजाऊ। गर्मी भयो त हौ, हिट प्रड्युस भइरहेछ यतातिरबाट नि। ल है, आमा बुवाहरूलाई विशेष त बिहा गर्न हतार गर्नुहुन्न, स्वाभिमान दिनुहुन्छ, सिप सिकाउनुहोस्, पढाउनु लेखाउनुहोस्, लायक बनाउनुहोस्। छोरी